ल यो जेठ महिनाको 20 गते, 20 गते म अस्ति आएको काठमाडौँ। आज आएर हेर्ने बेला यहाँ यस्तो हरकत छ। यो रायोखानीको बिरुवालाई यसतिर आँसीले झटारो हानेको छ। ल यो टाढाको मान्छेले हानेको होइन, डिँडा मान्छे आएर हानेन, खानीगाउँको मान्छे आएर हानेन, टिउरकोटको मान्छे आएर हानेन, यही खाल्टाको मान्छेले हानेको। तर यो हरकतै कुनाले गरेको। तर यो भेटाएँ भने चाहिँ मैले एकदम नराम्रो, मैले छोड्नेवाला छैन। त्यस हुनाले अर्काको बिरुवा बाटो हिँड्नलाई पाइन्छ, बाटो नहिँड भन्न भन्दैन, बाटो हिँड्नुपर्छ। तर बाटो हिँड्दैमा यसतिर झटारो हान्न पाइन्न। अर्का बिरुवालाई घाँस काट्ने अनि लापरवाही गरेर यसरी बिरुवालाई हिर्काउने, यो हिर्काउन मिल्दैन। यदि यो हिर्काए हो भनेपछि यसलाई भेटाएपछि कारबाही नै गर्छु म। यदि भोलिका दिनमा म यहाँ उठ्थेँ भनेपछि यस्तै हो भनेपछि जाली पनि लगाइदिन्छु मैले यहाँ। यो बाटो हो, बाटोलाई हिँड्न पाइन्छ। तर यस्तो गर्छ भनेपछि बाटाघाटा हिँड्दा बित्तिकै म नभएको बेला यस्तो गर्छ भनेपछि यसले त्यसको क्षमता छ भनेपछि सामुन्ने आएर हिर्काओस् न, मेरो सामुन्ने आएर हिर्काओस्। त्यस हुनाले यो हान्ने मेरो शत्रु हो, शत्रु मान्छे हो यो। म नभएको बेला यसरी बिरुवाहरूलाई यसरी हिर्काउने यो शत्रु हो। त्यसले हिर्काएको हो, हिर्काएर यसतिरै दुध बुट्टाले यसतिर दुध निकालेको छ। तर यस्तै दुध निकाले जस्तै गर्दा कि त्यसलाई 7 जुनीसम्म यस्तै गरेर रुन परोस् भन्न भन्छु मैले। 7 जुनीसम्म त्यसको यस्तै गरेर रुन परोस्। यी बिरुवाले यसतिर आँसीले हिर्काएर यसरी दुध, यी सेतो दुध यसतिर फालेको छ। यी यसरी रोएछ, मान्छे रोए जस्तो गरेर रोएछ। तर त्यसलाई पनि त्यस्तै गरेर रुन परोस्। यो बिरुवालाई यसरी हिर्काएछ। त्यस हुनाले त्यसलाई एउटा यो जनचेतनाको लागि एउटा बोर्ड लेखेर राखिदिएछु, त्यो व्यक्तिले पढोस् जुन यो व्यक्तिले हानेको छ यहाँ। ल यो हाम्रो बारी भयो, यो बारी भयो। यो बारीबाट ठ्याक्क यो बाटो छ, यहाँबाट बाटोमाथि हिँड्ने बाटो छ। तर मेरो रिस गरेको यो अरू केही होइन, मेरो रिस गरेको। यदि क्षमता छ भनेपछि तेरो क्षमता छ, त्यो तैँले नि गर्न सक्छस्, गर, नगर्ने होइन, गर। तेरो पनि जिम्मी जग्गा होला, तैँले पनि जा बजारमा गएर ले किन हाल, जे हाल्ने हाल, लगाई। तर यो अर्काको बिरुवामा आएर कि यसतिर आएर कि झटारो हान्न मिल्दैन। यदि बाइचान्स तँलाई मैले भोलिका दिनमा तँलाई भेट्टाएँ भनेपछि म छोड्नेवाला छैन। यो विचार गर तैँले। ल हेर, अहिले मैले तँलाई एउटा उसको लागि मैले एउटा बोर्ड राखिदिएको छु यहाँ। यो बोर्ड त हिँड्ने व्यक्तिले पढे नै हुन्छ, तर यो पढ्ने मान्छेले सकेसम्म गाउँमा भनिदिनु होला। यो जो कोहीले पढे पनि यो यस्तो भयो रहेछ, यस्तो टाँसेको रहेछ, यस्तो भएछ भनेर कि यो खबर जुन अपराधी छ त्यो अपराधीसँग पुऱ्याइदिनु होला मेरो यो खबर। यदि होइन भनेपछि ठिकै छ, त्यसले त्यो गर्छ भनेपछि त्यसलाई मैले भेटाउन कुन आइडियाले भेटाउनु पर्छ त्यो मलाई थाहा छ। राम्रो तरिकाले थाहा छ। मैले एकपल्ट भेटाएँ भनेपछि म त्यसलाई छोड्नेवाला छैन। 2 दिन लगाएर मैले यहाँ यी मल हालेको छु, झारहरू उक्काएर उ गरेको छु। मैले लगाएका बिरुवालाई कसैले पनि गिद्दी नजर लाउन मिल्दैन। यदि कुनै माइकेलाले गिद्दी नजर लाउँछ भनेपछि त्यसको मैले के गर्छु भने त्यो मलाई थाहा छ। त्यस हुनाले म यहाँ छैन, यो यहाँ छैन, गाउँमा छैन भनेर गिद्दी नजर कुनै माइकेलाले लायो भनेपछि त्यसलाई म छोड्नेवाला छैन। म कसरी आउँछु भनेपछि मलाई थाहा छ, कुन दिन आउँछु कसरी आउँछु त्यो मलाई थाहा छ। तर मेरो जिमी जग्गामा मैले सारेको उसलाई यसरी हान्न मिल्दैन। ए यसरी हानेको छ, तर त्यसलाई पनि त्यस्तै गरेर रुन परोस्। आँसीले हानेर हानेको छ। यो बाटो हिँड्ने बेला त्यसले यहाँ यसरी हानेको छ। मैले त्यसलाई यो बोर्ड लगाइदिएको छु, यो बोर्ड आएर पढोस् त्यसले। गर्नुपर्छ, गरोस् न, आफ्नै जिमी जग्गा ल्याएर बुट्टा ल्याएर लाउने, बाख्रा पाला, भैँसी पाला, सबै चिज पाला, तर अर्काको सम्पत्तिमा गिद्दी नजर नलाऊ। मेरो भनाइ यति नै हो। तर गिद्दी नजर लाएर मेरा बुट्टा पथरा काट्ने, बाहिर मान्छे आउँदै आउन्न, यहाँ डिनाडा मान्छे आउन्न, टिउरकोटा मान्छे आउन्न, केही काहीँको मान्छे आउन्न, तर यहीँको मान्छेले यो गर्ने, तर यो गर्न मिल्दैन। अर्का बुट्टालाई आएर झटारो हिर्काउने, अर्का खेतीपाती आउने, हिँड्न पर्छ, बाटो हिँड्न पर्छ। बाटो हिँड्नलाई कोही कसैले मनाइ गरेको छैन, हिँड्नुपर्छ बाटो। यो बाटो हो, यो बाटो हिँडे हुन्छ। तर आएर कि बुट्टा पथरा काट्ने, बुट्टा भाँचिदिने, अर्काले सारेको घाँस उक्काएर लाने, यो काम गर्न हुन्न। ल्याउ न, तिम्रो नि क्षमता, तिमीसँग दुई चार पैसा होला, ल्याऊ, घाँस मगाऊ, ल्याएर लगाऊ, घाँस ल्याएको लगाऊ, आफ्नो जिमी जग्गा बाख्रा पाला, भैँसी पाला, कसले मनाइ गरेको छ? तर मैले गरेको किन रिस गर्ने? मैले गरेको रिस डा, मैले रिस गरेको रिस डा गर्नुहुन्न कि। हेर, त्यही भएर मैले यसतिर उ गरेको, मलाई ठिक लाग्न्न। ल गर्छु नि मैले मल हाल्छु, जल हाल्छु, मैले मल बोकेर ल्याएर हाल्छु। मैले भोलिका दिनमा मैले के गर्नुपर्छ भने त्यो मलाई थाहा छ, मेरो एस्टिमेट हो। मलाई कसैले उ गर्न सिकाउन पनि पर्दैन, मैले कसैले उ गर्न पनि पर्दैन। गर्छु, मैले लगाएको छु, घाँस लाउँछु। तर यहाँ आएर निकाल्न, घाँस निकाल्न, बिरुवा काट्न, घाँस काट्न कुनैले सक्दैन यहाँ। कसैले सक्छ भनेपछि त्यसलाई मैले कसरी समात्न पर्छ भोलिका दिनमा त्यो मलाई थाहा छ। चाहे म काठमाडौँ हुँ, चाहे म विदेश हुँ, म कसरी आएर म त्यसलाई समात्न भने मलाई थाहा छ। तर मेरो जग्गामा आएर कुनै माइकालाले आएर दाइँ हाल्न मिल्दैन। गरोस्, आफ्नै आफ्नो धन्दा गरोस्, हो, दुई चार पैसा कमाउनु पर्छ, गर्नुपर्छ, ठिक कुरा हो त्यो। तर अर्का जग्गामा आएर कि दाइँ नहाल्ने, मेरो भनाइ त्यही हो। मेरो बुट्टा लाएर नि काट्न मिल्दैन, घाँस पनि काट्न मिल्दैन, कसैले काट्न मिल्दैन। मैले त्यही भनौँ, मेरो भनाइ छ। हो साँच्चै कुरो, त्यहाँ बुट्टा लाएर कसले त आँसीले हिर्काइदिएछ त्यहाँ, हेर न त्यहाँ, उ यो बुट्टालाई हेर यहाँ। बाटो हिँड्न मिल्छ, ठिक कुरा हो क्या, बाटो हिँड्न मिल्छ, बाटालाई वञ्चित गराउने होइन। तर अर्काको बुट्टालाई आएर, डाला बुट्टालाई आएर त्यसरी झटारो हिर्काउन त पाइन्न नि त। यो बुट्टालाई हेर त, मैले बोट लगाइदिएछु। अब यो बुटो हिर्काउने मान्छे टिउरकोटाबाट आएन, खानीगाउँबाट आएन, कहीँबाट आएन। यही बाटो हिँड्ने मान्छेले त्यो बुट्टा हिर्कायो, त्यो बुट्टालाई किन हिर्कायो? होइन, हिर्काउन मिल्दैन नि, अर्का बुट्टालाई हिर्काउने, अर्का घाँस काट्ने भनेको त यो कस्तो कुरा हो? भोलि आएर ठनक्कै ठुन्काइदिएला। त्यही हुनाले मैले भिडियो बनाएको छु, बोट पनि ल्याएर टाँसेको छु। यदि बाइचान्स भोलिका दिनमा मैले भेटाएँ भने चाहिँ मान्छे छोड्नेवाला छैन। मैले मान्छे छोडेर हिँडेपछि म नाक काटेर हिँड्ने हो। मेरो शिर सम्पत्ति यहाँ आएर कि दाइँ हाल्ने कुरो छँदै होइन। माया मैले कति माया गरेको छु मलाई थाहा छ। हो, माओस् न, म दिन्छु क्या। मान्छेले घाँस माउँछ भनेपछि घाँस मसँग माउनु पर्छ, सहकार्य गरौँ, मैले फेरि यहाँ दिन्छु। तर मेरा बुट्टा आएर कि बुट्टा काट्ने, ओकार बोकार घाँस चाहिएपछि मलाई भन्नुपर्छ। मैले सारेको, मैले बजारमा गएर डोका बोकेर ल्याएर गयो, ल फलाना मैले घाँस काट्छु भन्नुहोस्, मैले फेरि यहाँ दिन्छु। म त्यस्तो मान्छे होइन कि। मैले डाले बुट्टा ल्याएर लगाएको मान्छेले अहिले आएर कि त्यो आँसीले झटाएर हिँड्ने हाल्ने कारण के? यदि घाँस होइन, यदि घाँस छैन भने चाहिँ भन्नुहोस्, मलाई भन्नुहोस्, मैले सुको पैसा नलिकन सबै घाँस काट भाइ भन भन्दा मलाई मैले दिन्छु क्या। तर आएर कि यो गाउँको मान्छे, यही गाउँको मान्छे हो, बाहिरी मान्छे हुँदै होइन यो। अनि मैले भिडियो पनि बनाएको छु। यदि बाइचान्स भोलिका दिनमा आएर कि मैले भेटाएँ भनेपछि मान्छे छोड्नेवाला छैन। मैले कुत्ताको छोरो मैले छोडेछु भनेपछि म जानेछु। लाउन पाइन्छ घाँस, आफ्नो जिमी जग्गामा घाँस ल्याएर लाऊ, सबै गर। होइन, आफूसँग छैन भनेपछि माउ न, मागेपछि ज्यान दिइन्छ। अर्का जग्गामा आएर कि घाँस काट्न मिल्दैन, बुट्टालाई झटारो हिर्काएको छ, त्यस्तो लाउने आँसीले ल तिमीले आउने आउने बेला त्यो यो बुट्टालाई मैले बोट लगाइदिएछु, यो चोसेको बुट्टालाई आएर छ्याम्म हिर्काएको छ, दुईतिरबाट बरर दुईतिरबाट पिप, सेतो पिप बगेको छ क्या, दुध बगेको छ बिचरा। त्यस्तो गर्न त मिल्दैन नि, बाटो त हिँड्ने हो, बाटो हिँड्न पर्छ, ठिकै कुरो। तर अर्का बिरुवालाई आएर झ्याम झ्याम हिर्काउने होइन। यदि हो भने चाहिँ माग्ने क्या, मलाई घाँस चाहियो ले भन भनेपछि मैले फेरि दिन्छु, मलाई पैसै चाहिन्न, पैसा ठुलो कुरा होइन क्या। हाम्रो त जोगाइदिन पर्यो नि त, सम्पत्ति जोगाइदिनु, आएर हे काट घाँस काट जोगाइदिए, बोट बिरुवा बिरुवा मैले फेरि दिन्छु, मलाई चाहिन्न, पैसा चाहिन्न, पैसा ठुलो कुरो होइन। पैसालाई मान्छेले इम्पोर्टेन्ट लिँदैन क्या, पैसा त आज छ भोलि छैन। तर अर्काले लगाएको बिरुवालाई लापरवाहीसँग काट्न मिल्दैन क्या, मेरो भनाइ त्यही हो। मैले खेती नि गर खा, यो जब कसको कसको सम्पत्ति, जब हाम्रो सम्पत्ति होइन, जाने माथि हो, मरेर जाने माथि हो, खेती गर खाऊ, डालाबुट्टा काटा। मैले भन्छु नि त, मसँग आएर बात गरोस् त, त्यसको हिम्मत छ भनेपछि मसँग आएर कुरा गरोस्, मैले दिन्छु नि। हो, मैले फलानालाई दिन्छु, भोलिका दिनमा म काठमाडौँ बसौँ या बजारमा बसौँ, मेरो मर्जी हो। भोलिका दिनमा म आएर तुफान जस्तै आएर कि मैले यहाँ व्यवसाय गर्न सक्छु नि त, मैले यहाँ कसैलाई मारेर गएको छु र?
अनि मेरो सम्पत्ति यहाँ आएर कि दाइँ हाल्ने यहाँ? यदि त्यसले दाइँ नै हाल्ने हो भनेपछि मसँग आएर कुरा गर्नुपर्छ। ए बाबु ले डाला बुट्टा ले भन्नुहोस् न, मैले फ्रीमा दिन्छु। त्यसको पैसाले म त्यसको दुई चारवटा बुट्टा बेचेर अन्त म यहाँ धनी हुने मान्छे हो र? मैले त धर्म गर्छु नि त, मैले त त्यतिकै दिन्छु। काट आएर मजाले काट, डाला बुट्टा हुर्काई खेती गर खा भनेर भन्छु। अहिले जमाना त्यस्तो जमाना हो क्या। अहिले जमाना गएर कि जिमी जग्गा बेच्ने, जिमी जग्गा बन्दगी बेच्ने त्यो कुरा छैन अहिले। अहिले त मान्छेले सोध्न पर्छ। धर्म भन्ने त्यही हो। ए चौतारो पोखरी चिनेर धर्म हुने होला र? ए त्यही भएर मान्छेले मैले त मसँग आएर सहकार्य गरोस्, मसँग आएर कि मेरो फोन नम्बर छ, मसँग आएर सहकार्य गरोस्, मैले काट्छु तेरो डाला बुट्टा भनेपछि भोलि आएर मैले जिम्मेवार दिन पऱ्यो कि परेन? मलाई नि त्यो मैले जस्तो दिएको त्यस्तै दिन पर्छ। फेरि यो अहिले भर्खरै मकै छरेको छु, मैले मकैसँग दिन्छु। अब मसँग आएर कुरा गरोस्, यो मकै भएको खेती मैले दिन्छु। मलाई मकै छरेको मलाई सबै जेला दिन पर्छ, मैले मकैसँग दिन्छु, मलाई मतलब छैन। तर मान्छे भएर बाँच्न सिक्नुपर्छ। यो दानव हुने होइन क्या, मान्छे नै भएर बाँच्ने हो। मैले यो खाल्टमा मैले के के गरेँ भने त त्यो मलाई थाहा छ, कति उ गरेँ कति गरेँ के गरेँ भनेपछि मलाई थाहा छ। तर त्यसतिर यसतिर बाँच्ने नि, अर्काका बिरुवाहरू काट्ने, अर्का घाँस काट्ने, त्यो गरेर बाँच्ने होइन। आएर मसँग आएर सहकार्य गरोस् न, मसँग आएर कुरा गरोस्, मैले दिन्छु नि त, काट बाबु मजाले काट, डाला बुट्टा काट, मेरो पनि हुर्काइदेल भन मैले भन्छु। आएर छ्याममा आएर आँसीले हिर्काएछ यार, बाउको राज्य जस्तो गरेर कि यार हामीलाई माया लाउनु न। मैले ऊ बजारमा मैले डोका बोकेर ल्याएर कि मैले बिरुवा ल्याएर हुर्काएको मान्छे हो मैले, होइन त। तर त्यो त्यस्तो होइन। मैले भोलिका दिनमा मैले देखेँ, भोलिका दिनमा मैले त्यो भेटाएँ भनेपछि मैले निको मान्नेवाला छैन। मैले सिधै कुरा भनिदिएछु। हो अहिले मैले त यो मान्छे बाहिरी मान्छेले गरेको हँदै होइन यो। लहोस् न, त्यसले कति लान्छ लाओस्, त्यो कुन दिन। तर एउटा गल्ती भेटायो भनेपछि त्यसलाई सबै गल्ती त्यसलाई लगाएर त्यसलाई कहाँ लानुपर्छ भने त्यो मलाई थाहा छ। तर यहाँबाट केही ऊ लान पर्दैन है। मसँग आएर कुरा गरोस्, घाँस काट्ने होस् भने घाँस काटोस्, मैले काट्छु घाँस, तेरो घाँस मैले काट्छु भनोस्, मैले फ्रीमा दिन्छु घाँस। मलाई पैसा चाहिन्न क्या, पैसा ठुलो कुरो होइन। पैसालाई इम्पोर्टेन्ट, मान्छेले पैसालाई इम्पोर्टेन्ट लिने नि त। ठिकै छ, काटोस् न, काटोस्, उसको डिया बाच्छा थिए, काटोस्, भोलिका दिनमा मलाई दियोस्। धर्म त्यही हो, धर्म। त्यही भएर म भन्छु मेरो डाला बुट्टालाई आएर कि त्यो आँसीले छप्टाएर हिर्काउने एउटा न एउटा मान्छेले भोलि आएर देख्छ, देखेपछि मलाई भनिदिएपछि म छोड्नेवाला छैन। ए आफ्नो बाटो सही बाटो ठिकै छ। यहाँ ट्याङ्की दिइयो, ट्याङ्कीमा आउनुपर्छ, हेर्नुपर्छ, सही कुरो हो। ट्याङ्की दिइयो, नदिएको होइन, ट्याङ्की जग्गा दिएको, काहीँ जग्गा नमिलेर जग्गा ट्याङ्की बनाउने जग्गा नमिलेर दिएको जग्गा हो होइन। ट्याङ्की आउने स्वाभाविक हो, पानी आएन, यत्रो यत्रो ट्याङ्की बनाइयो, ठिकै छ, यो ट्याङ्की बनाइयो, जग्गा पाइएन, ट्याङ्की बनाइयो, नभई नबनाउने थियो, बनाइयो, ठिकै छ, ट्याङ्की आउने स्वाभाविक कुरो हो। तर आफ्नो ढङ्गले आउनु पऱ्यो क्या। ट्याङ्की आउने कुरा ट्याङ्की आउने, यहाँ कमसेकम यहाँ मैले यहाँ गर्छु, म हुने बेला यी बुट्टा सबै यी राम्रा थिए, अहिले यहाँ यताबाट हिँड्ने उताबाट हिँड्ने गरेर सबै बुट्टा मरेका छन्। यहाँ तिनवटा बुट्टा यहीँ मेन मरेका छन्। यहाँ यो लापरवाहीसँग हिँडेर आयो, यहाँ हामीलाई थाहा हुन्न। यहाँ पानी ट्याङ्की यहाँ छ, ठिक छ, तर पानी ट्याङ्की आउन पाइन्छ, तर ऊ बुट्टालाई समाएर हल्लाइरहेको छन्। यहाँ मैले कति देखेको छु के अरे, बाटो आफ्नो बाटो हिँड्न पर्छ, आफ्नो बाटो हिँड्ने, बाटो कताबाट बाटोबाट हिँड्ने, खेतीबाट किन हिँडिदिने, बाटोबाट त हिँड्न पर्छ। मूर्ख मान्छे हो साला, भत्तुवा हो। आफ्नो जग्गामा टेक्न नदिने, हो नगर्ने, अनि अर्का जग्गा आएर कि ठिकै छ, हामीले ट्याङ्की बनाइयो नि, यहाँ ट्याङ्की किन नबनाउने, बनाइयो यी यहाँ ट्याङ्की बनाइ यहाँ आउन पाइन्छ, तर आफ्नै ढङ्गले आउने। यहाँ यो बुट्टालाई नचलाइदिएको भए यो बुटो मर्ने नि थिएन। यो बुट्टालाई बार बार यो मैले कतिचोटि मान्छेसँग आउने बेला यहाँ यही बुट्टालाई समातेर हल्ला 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 उ गर्ने बेला यो बुटो मरेको छ। यो बुटो एउटा मऱ्यो, एउटा बुटो यहाँ मरेको छ, दुईवटा बुट्टा मरेका छन्, एउटा बुट्टा यहाँ थियो, यहाँ पनि मरेको छ। यस्तै कोही बुट्टा मारिदिने, अनि कोही बुट्टालाई जब उक्काएर लाने। यहाँको एउटा बुट्टा थियो, यो बुट्टा उक्काएर लगेछ कि जस्तो लाग्यो, यहाँ बुट्टा छैन। यहाँ चोर डाँका हो। अर्का सम्पत्ति यहाँ गिद्दी नजर लाउन लाल लाउन तिमीलाई नकाटा हो। यो बुट्टा नि मरेको छ।
तिनवटा बुट्टा यहाँ मरेको छ, एउटा यो, एउटा यो, बाटो यही पऱ्यो नि, बाटो यो पर्ने बेला हल्लाइदिए भयो, यो बाटो पऱ्यो अनि यसलाई समात्ने हल्लाउने, हल्लाउने बेला यो बुटो मऱ्यो, यो बुटो पहिराले लगेको थियो, पहिराले लगेर यहाँ ल्याएर सारेका बुट्टा हुने नि। तर यी बुट्टा यी यतैबाट हिँड्ने बेला यो बुट्टा मारिदिए यी, अनि कोही त्यहाँबाट हिँड्छन्। मैले देखेकै कुरा हो यो, नदेखेको कुरा होइन, यो नदेखेको कुरा होइन। मैले कतिचोटि आउने बेला नि ऊ कोही त्यताबाट हिँड्ने मान्छे त्यताबाट हिँड्ने, अर्का जिमी जग्गा त्यताबाट हिँड्ने बाटो। मैले कतिचोटि भनेको आफ्नो बाटो यता छ, यताबाट हिँड्ने, यो बाटोबाट हिँडेर कि यसरी ट्याङ्कीमा जानुपर्छ भनेर मैले कतिचोटि भने, अह मान्छेले लाएनन्, ऊ त्यो बाटो हिँडे, त्यो बाटो हिँडेर ट्याङ्की आउने, गेट यतातिर छ, उताबाट सजिलो हुन्छ भनेर। सजिलो हुन्छ भनेपछि त भाइ प्लेनमा चढेर आयो भयो के अरे, हेलिकप्टरमा चढेर आउने। हामीले त्यत्तिकै दिएको जग्गा, जग्गा त्यत्तिकै दिएको, यत्रो यत्रो जग्गा त्यतिले कसैले त्यत्तिकै दिन्छ? यत्रो यत्रो जग्गा ट्याङ्की बनाउने जिमी जग्गा कसैले त्यत्तिकै दिन्छ? रहर छ यहाँ, कतिवटा बिरुवा मासिए, कति जग्गा मासियो हामीलाई थाहा हुन्न। जहाँ नापी गरेको छ त्यहाँ नापी नदिएर मान्छे नमिलेर अनि यहाँ ट्याङ्की बनाएको, मैले जग्गा दिएर ट्याङ्की यहाँ बनाएको। यो ट्याङ्की रहरले बनाएको होइन, यहाँ एकदम कराले, एकदम करा बाध्यताले नबनाइनु हुन्न, नबनाइकन पास हुन्न भनेर ठेकदारले भनेपछि, इन्जिनियरले भनेपछि अनि बल्ल यो ट्याङ्की यहाँ बसालेको। त्यस हुनाले यो ट्याङ्की आउन मिल्छ, आऊ पानी हेर कस्तो कस्तो छ के छ, त्यही उसलाई फलो गर। तर यहाँ आएर कि यस्ता घाँस काट्ने, बिरुवालाई छप्टे हान्ने, बिरुवा भाँचिदिने अनि यिनी काम गर्न मिल्दैन। मैले अहिले भनेको छु, त्यस हुनाले यो भिडियो गराएको छु। म चाहे जहाँ बसौँ, मलाई मेरो चाहना हो, म भोलिका दिन एक वर्ष आएर कि यहाँ मैले आउन नि पाउँछु, कसैलाई मारेर गएको छैन, कसैलाई काटेर गएको छैन, कसैको सुको पैसा ऋण खाएको छैन। ऋण खाइन्छ भनेपछि कसको खाइन्छ तुरुन्तै यहीँ भने हुन्छ। तर अर्काले गरेको डाहा गर्ने होइन, आफूले गर नि त, डाहा आफू गर, आफू गर, आफूले ल्याऊ मगाऊ दुई चार पैसा। यत्रो त 5-6 हजार रुपियाँको घाँस हो यो, थोरै मरेको घाँस हो यहाँ, थोरै मरेको घाँस हो यो। 5-6 हजार रुपियाँ खर्च भइन्छ यो घाँस लाउने बेला। छ यो बागलुङमा घाँस, कसैसँग छैन घाँस। मबाट कि केही व्यक्तिहरूले मसँगबाट लगाएका छन् यो घाँस, केही व्यक्तिहरूले, तर कसलाई दिन्छु मलाई थाहा छ, उनी व्यक्तिहरूले मबाट खरिद गरेर लगाएका छन्। त्यत्तिकै होइन, खरिद गरेर किनेर लानुपर्छ। मैले नि किनेर ल्याएको, चितवनबाट कि मैले नि पैसाले मगाएको घाँस हुने नि। ल ए अहिले म तल्लो गरान लगाइदिएको छु यो घाँस। यहाँ हो, यहाँ राम्रो हुने, यहाँ त यो टङ्कीको पानीले गर्दा ऊ पानी यता आउनाले यहाँ घाँस बिग्रिएछ अहिले। तर ए यस्तो भएछ घाँस। आफै गर्ने, आफै आफ्नो ऊ आफै धुनी खुनी गर्ने, अर्काले जेसुकै लाओस् के मतलब नै क्या, मतलब के सरोकार के। अनि अर्काले यो लाओ, अर्काले ह्यान लाओ, अर्काले बिरुवा लाओ, अर्काले बाख्रा पालो, अर्काले सुन्तला लाओ, के मतलब? आफ्नो व्यवसाय अलग्गै ढङ्गले गर्नुपर्छ क्या, मेरो भनाइ त्यो। गाउँ विकसित कसरी हुन्छ? गाउँ विकसित, गाउँलाई विकसित गराउने कसरी हो? एउटा एउटा व्यवसाय गरौँ न, आफ्नो व्यवसाय गरौँ। एउटाले ब्रोइलर पालेको छ भनेपछि 50 जनाले ब्रोइलर पालिदिएछ, भाउ जब सिन्की भाउ छ, दाना चल्ला कहाँ रे कहाँ पुगिसकेको छन् त्यो थाहा छ मान्छेले? कसैले सोचेको छ? सोध्दैन। एउटाले त्यो व्यवसाय गरौँ भनेपछि त्यही व्यवसाय गर्छ। यस्ता पशुहरू मान्छे छन्, यस्ता पशुहरू मान्छेले नि केही भएको बसेको जग्गा नि केही प्रगति हुन्छ? अनि अर्काको बिरुवालाई आएर आँसीले झटारो हिर्काइदिने, घाँस काट्ने, जाबो चोरेर घाँस काट्न पर्छ, जाबो चोरेर अर्काको बिरुवा अर्कालाई अर्काको कन्नपरी आएर के कन्नपरीबाट के असर गर्ने हिसाबले छप्टे हिर्काइन्छ भनेपछि आँसीले झटारो हिर्काउनु पर्छ भने त्यो जब मान्छे भएको के सार भयो? मान्छे भएको के सार भयो त भयो तिनी क्या? त्यो जब त पशु हो के अरे, सरासर पशु हो। चार हात खुट्टा टेकेर टाट्ना बसेर भगरा बसेर टाट्ना घाँस हालेर खाए भयो के अरे नै क्या? किन अन्न खाने, किन दुई खुट्टाले हिँड्ने, चार खुट्टाले हिँड्ने भयो के अरे? भगवान्ले दिएका छन्, भगवान्ले दुईवटा हात खुट्टा दिएका छन्, गर्ने दिएका छन्, आफ्नो फरक ढङ्गले काम गर्ने, लगनी लाउने गर्ने, अनुभवी हुनलाई आफ्नो गाउँ छोडेर यताउति हिँड्न पर्छ, त्यहाँ गएर काम सिक्न पर्छ, अनि आफ्नो क्षेत्रमा आएर काम गर्न पर्छ। त्यो कुरा हो क्या, गाउँ परिवर्तन त्यसरी हुने हो। यहाँ त मान्छे छैन जाँठो, अर्काले के गरौँ त्यही गर्ने, अर्काले ब्रोइलर कुखुरा पाल्यो त्यही ब्रोइलर कुखुरा पालिदिए गाउँभरि। पाल्न पाइयो, तर अर्को कुखुरा पाल न त, ब्रोइलर होइन कोइलर पाला, लोकल पाला, लोकलको क्षेत्र बनाऊ, आफ्नो आफ्नो पकेट त्यसरी चिनाउनु पर्छ। अनि बल्ल राम्रो मार्जिनहरू पाइन्छ, गाउँहरू विकसित हुन्छ, चिनिन्छ। मेरो भनाइ त्यो हो क्या। यहाँ त छँदै छैन, अर्काले बिरुवा ल्याएर लगायो भने उसले नि बिरुवा ल्याएर लगाइदिन्छ लोखा, अर्काले बाख्रा पाल्यो भने उसले नि बाख्रा पालिदिने, सिथानी गरेर खान्छ माझ मुला। अनि ठिकै छ, त्यो मैले ल्याएर लाएँ, मैले स्याहार सुसार गरेको छु, मैले कसैसँग उ गरेको छैन, म लिएन भनेर कि मागेको छैन। यदि भोलिका दिनमा माग्न परेछ भने चाहिँ किनेर ल्याएर हालौँला, त्यो आफ्नो ठाउँमा छ। मेरो मिहिनेत त मसँग छ नि त, मैले यिनलाई कति माया गरेको छु, यिनी बोट बिरुवालाई कसरी माया गरेको छु, के गरेको छु, कति मल ल्याएर हालेको छु, कति के ल्याएर हालेको छु, त्यो मलाई थाहा छ। मैले त आइएन फलाना आइया मलाई उ गरिदेल भनेर भनेको छैन नि त, मैले त भनेको छु र। कसैले आएर मलाई आएर एक डोका मल दिएको छ त्यत्तिकै, कसैले आएर मलाई एकछिन आएर मलाई सहयोग गरेको छ, मैले म आफै गरेको छु, म आफै गर्नुपर्छ भने मेरो धारणा छ क्या, आफ्नो उसलाई आफै गर्नुपर्छ, मेरो धारणा त्यो हो, मेरो मार्जिन भनेको त्यो हो, आफै गर न। थाहा हुन्छ, सब थाहा हुन्छ। यस्ता घाँस कसैसँग छैन यहाँ, मलाई को कोले दिएछु भने त्यो थाहा छ। यहाँ उक्काएर लान नि मिल्दैन, यहाँ कुनै माइकालालले यहाँ आएर कि घाँस उक्काएर लाला भन्, सहकार्य भन्, तँसँग कस्तो सहकार्य गर्ने हो, मलाई घाँस चाहियो, म घाँस काट्छु, मैले यति पालेको छु, डिया बाछाहरू पालेको छु भन मसँग भन्न पऱ्यो पहिला, भनेपछि पाइन्छ। होइन भनेपछि आएर कि लापरवाहीसँग आएर कि चोर तरिकाले आएर घाँस काट्ने, अनि अर्काको बोट बिरुवालाई आएर कि झटारो हान्ने होइन। हाल्छु नि यो मैले युट्युबमा हाल्छु, यो युट्युब ब्लगमा हालेर छोड्छु। यो ठाउँको मान्छेलाई मैले नचिनाउने, सब यहाँ लगाइदिएछु घाँसी। कति बिरुवा लगाएको छु, के लगाएको छु, ल्याएर ल्याउनु न आफ्नो आफ्नो तिमीलाई जलन, तँलाई जलन हुन्छ भनेपछि आफै ल्याएर लगाइ। तैँले बाख्रा पाल्ने होस् भैँसी पाल्ने होस् भनेपछि पहिला ल्याएर घाँस टन्न ल्याएर लाउने, शिर सम्पत्ति होला लाउने, अनि बल्ल पाल्न पर्छ। अर्काको ऊ घाँस काट्ने चोर तरिकाले त्यो गर्न थोरै मिल्छ। यो जब यो छैन, यो नभए बेला जाँठो अब घाँस काटिदिए नि भयो, काटिदिए नि भयो, जे गरिदिए नि भयो भनेर सोचे होला। ए माछी थानी मुला हो, नकटा हो नि तिम्रो, नकटा लाज नभएका नकटा हो तिम्रो। यो जुन यो मेरो चौरा, त्यो चौरा हानेको छ, जुन आँसीले हानेको छ, त्यो आफ्नो खुट्टा हानेर हेर पहिला कति दुख्दो रहेछ, के को हुँदो रहेछ। हाल्न पऱ्यो नि, बिरुवालाई स्याहार सुसार गर्न पऱ्यो, मजाले स्याहार सुसार गरेपछि हुन्छन्। 2-2.5-3 वर्ष हामीले यति यति बुट्टाहरू बनाइन्थ्यो हामीले, हाम्रो स्याहार सुसार छ, स्याहार गरिन्छ, सुसार गरिन्छ, स्याहार सुसार गरेपछि हुने कुरा हो। स्याहार सुसारै नगरेपछि अन्त त्यहाँ हुन्छ। ए हेरेर तैँले सिक, के सिक्ने होस्, कसरी गर्नुपर्छ सिक। ए मेरो भिडियो, यो भिडियो हेर, यसरी हेर, यसरी गर्नुपर्छ। अन्त त्यही मैले जे गर्छु त्यही गर। मैले भोलिका दिनमा मैले गु खाएपछि गुै खाला, नकटा। ए माछी खाने हो, कुकुर हो। ल मेरो 70 होस्। ल हेर बुटो यत्रो भएछ है, 2.5-3 वर्ष बुटो, दुई भारी 2.5 भारी घाँस बोक्न सहीको घाँस आउँछ यहाँ, बुझिस्? स्याहारले हो क्या गर्ने, त्यत्तिकै होइन, स्याहारले हो। मेरो स्याहार छ नि त, मैले स्याहारले पो बनाएको छु यत्रो यत्रो बुट्टा बनाएको यी हेर्छस्? एमा नकटा हो, हेर नकटा, तेरो बाबुआमाले जन्माएको हो र तँ? तँ गटरको किडे होस् त, गन्दा नालीको किडा होस्। त्यस हुनाले अर्का सम्पत्ति यहाँ गिद्दी नजर लाएर अनि बाटो हिँड्ने बेला अर्काको आँखा कन्ना परी आएर कि बुट्टाहरू हिर्काउने, घाँस काट्ने। तँलाई यो जुनीमा मात्रै होइन, तँलाई कैयौँ जुनीमा तँलाई चोरेर खाने होस् त, अरू केही नि होइन। तर एक दिन न एक दिन तँलाई भेटाएँ भनेपछि तेरो गति के हुन्छ भनेपछि त्यो मलाई थाहा होला। ल हेरे, हेरिस्, यसतिर खन्न पर्छ, वरिपरि खन्ने, अन्त यहाँभित्र मल हालिदिएछ। सिक अझ यहाँभित्र मल हालिदिएछु। ल हेर, राम्रोसँग मेरो भिडियो हेर। अनि यो जो मैले गरेको ऊ फेरि तैँले गरेस्, यता पनि त्यही गरिदिएछु फेरि, यता पनि त्यही हो, यता पनि त्यही हो, यता पनि त्यही हो। यो बुटो यत्रो भएछ। ल मल जल नहालिकन केही पनि बढ्दैन, यो कुरा ध्यान गरेस्। त्यस हुनाले ल हेर, अर्काको चोर्न, अर्काको बुट्टाहरू काट्न भन्दा पहिला बुट्टा ल्याएर रोपेर अनि त्यसलाई मल जल हालेर स्याहार सुसार हालेर उ गरेस् त अन्त कति वर्ष कत्रा हुन्छन् बुट्टा, अनि कति दुःख पर्छ, अनि बल्ल तँलाई थाहा हुन्छ। ल हेर, ए 2 2.5 वर्ष बुटो हेर कत्रो भएछ। ल हेर, आसमान पुग्छ। हो नि त, हुन्छ नि मान्छेलाई एउटा ऊ हुन्छ। हाम्रो नि केही व्यवस्थापन छ, हाम्रा पनि डिया बाछाहरू छन्, माग्न पर्छ, मागेपछि पाइन्छ क्या, मागेपछि मान्छेले ज्यान पाइन्छ, ज्यान। ल हेरी, नमाइकन अर्काका बुट्टालाई छ्याप्प हिर्काइदिने, अनि एकपल्टि चोर्ने, एकपल्टि चोरेर पुग्छ मान्छेलाई, चोरेर डिया बाछाहरू पाल्न सकिन्छ, माग्न पर्छ, होइन भनेपछि किन्न पर्छ। एमा नकटा हो, लाज नभएका नकटा हो। तिमीलाई अनखै पानी लाउन्न त म हुन्थेँ भने त जो म त डाडुमा पानी तताएर मर्ने थिएँ म त। म त आफ्नै पेदाले आफ्नै डोका बोकेर ल्याएर बिरुवा ल्याएर सारेको मान्छे हुँ मैले। ल हेर्छस् यिनी डोकामा बोकेर ल्याएको, दुई खेप हालेको बजारबाट, यहाँ दुई खेप कुनैले हालेको छ, त्यही पनि डोकामा बोकेर असार मास, असार साउन मास तप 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 पानी चुहाएर ल्याएर लगाएको बिरुवा हुन् यिनीहरू। त्यत्तिकै बिरुवा हुन्। दुःख नि कति गरेको छु भने त्यो मलाई थाहा छ। दुःख गर्नुपर्छ, दुःख गरेपछि बल्ल ए ज्याममा यता यता बुट्टा हुन्छ नि, यता यता बुट्टा भयो भने चाहिँ बल्ल बेच्न पाइन्छ, अर्कालाई दिन पाइन्छ। अर्का डाहा गरेर हुने हो कहीँ, अर्का रिस गर्ने, डाहा गर्ने, फलानाले यस्तो लायो उस्तो लायो, ढिस्कानाले यो गरो ऊ गरो भन्ने जिम्मे जग्गा सबैको छ, दुई चार पैसा सबैसँग छ, नभएको कुनै व्यक्ति नै छैन यहाँ। तर गर्नै चाहन्न, गर्नै चाहन्न। उयो अर्काको जट्टी कच्छाहरू धुने, कुरा काट्ने, त्यही नै छ। ल्यारी त्यही हुनाले यो भिडियोले यति कुरा सिक, अर्काको काट्न, अर्काको घाँस नचोर्ने, अर्काको बिरुवालाई नकाटिदिने, सकेसम्म अर्काको घाँस काटेको छ भने पनि त्यसलाई कराइदिन पर्छ, किन काटेको होस् भनेर कि कराइदिन पर्छ। त्यो बल्ल मानवता, त्यसमा बल्ल मानवता लुकेको हुन्छ। त्यो हो मानवताको कर्तव्य, त्यही नै हो। ल हेरी, हामीले हेरिन्छ है, हामीले अर्काको घाँस कसैले काटिन्छ भनेपछि को क्या किन काटेको भनेर हामीले सोधिन्छ है। ल हेरी, सब डाला बुट्टा हुने।